यी हुन् नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापा। संसदमा बोल्ने समय कम पाएको भन्दै सभामुख देवराज घिमिरेमाथि फायर खोलेका उनकै पार्टी अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिने अडानमा छ। जबकि वैशाख 28 गते शुक्रबारको संसदमा 3 मिनटको समय कम भएको भन्दै कांग्रेस सांसदहरूले विरोध नै गरेका थिए, जसले आक्रोशित देखिएका सभामुखले सांसदलाई बोल्ने समय कसले दिने हो भन्दै थर्काएपछि कड्किएका गगनले आफूलाई कसैले दिएको निगाहको समय नभई अधिकारको समय चाहिएको भन्न भ्याए।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
अझ रोचक त बोल्न नपाएको भन्दै जहानिया राणा शासकलाई हटाएको दावी गर्ने कांग्रेसले व्यवस्था परिवर्तनको हिमायती भएको जस खान थालेको धेरै भयो। लोकतान्त्रिक पार्टी र संसदीय व्यवस्थाको वकालत गर्ने उसले संसद जनताको सवाल मुखरित हुने थलो हुनुपर्ने बताउँदै पनि आएको छ। एमाले गरेको संसद अवरोधलाई गैर संसदीय हरकतको संज्ञा दिने उसले जे कुरा गर्ने हो, जसले गर्ने हो, संसदमै छलफल हुनुपर्ने बताउँदै आएको थियो। तर सहकारी काण्ड नागरिककै विषय भएको भन्दै संसदीय छानबिन समिति मागेको कांग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई प्रष्टीकरणको मौका समेत दिएको छैन। संसदमा बोलेपछि मात्रै समिति बनाउने विषयमा पुग्न सकिने रविको अडानका बीच कांग्रेस भने सिधै छानबिन समिति चाहिने र त्यो पनि रविमाथि समेत छानबिन हुनुपर्ने ग्यारेन्टी खोजिरहेको छ, जहाँ रवि भने संसदमा घेराबन्दी गरेर मुख नै थुन्नुको कारण खोजिरहेका छन्।
प्रश्नहरू उठे, आरोपहरू लागे, सदनमा पनि गाली गलोजै चल्यो, सडकमा पनि चलिसक्यो। अब त भनेपछि एउटा लोकतन्त्रमा एउटा एकपटक आफूलाई लागेको बारेमा लागेको कुरालाई एकपटक जवाफ दिन पाउने त्यो अधिकार पनि हो, त्यति एउटा चिज नै हो। त्यस पछाडि अगाडिको कुरा त्यसपछि अगाडि बढिहाल्छ। त्यसपछि भएन, चित्त बुझेन, जवाफै चित्त बुझेन भने उहाँहरूको अधिकारको त फेरि हामी सम्मान गरिहाल्छौँ।
प्रतिनिधि सभा नियमावली 2079 अनुसार नै पनि रविले त्यो सुविधा पाउँछन्। सो नियमावलीको परिच्छेद 27 मा मन्त्रीद्वारा वक्तव्य, कागजात टेबल र राजीनामा विषयमा व्यवस्था गरिएको छ, जसको दफा 222 उपदफा 1 मा सार्वजनिक महत्त्वको विषयमा मन्त्रीले सभामुखको अनुमति लिई बैठकमा वक्तव्य वा जानकारी दिन सक्ने व्यवस्था छ, जहाँ रविले बोल्न पाऊँ भन्दै सभामुखलाई पत्र समेत लेखिसकेका छन्। तर कांग्रेस त्यसका लागि तयार नहुँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले त अब रविले नबोलेसम्म कांग्रेसलाई बोल्न पनि नदिने चेतावनी नै दिएका छन्।
एउटा पार्टीको सङ्कीर्ण स्वार्थ, गुट स्वार्थ, सत्ता स्वार्थका लागि संसद बन्धक बनाएर राख्ने र स्वेच्छाचारी ढङ्गले आफ्नो इच्छाअनुसार मात्रै संसद चल्ने। अब त नेपाली सभामुखले फलानालाई बोल्न दिन्छु भन्दा बोल्न दिन नपाइने, यति अशिष्ट ढङ्गले।
हुन त कांग्रेसका नेताहरूले त्यही संसदको नियमावली दफा 222 को उपदफा 2 अनुसार मन्त्रीसँग प्रश्नोत्तर गर्न पाउनुपर्ने बताउँदै आएका छन्, जसका लागि रवि तयार नभएको भन्दै संसदमा बोल्न दिन नसक्ने उनीहरूको जिकिर हुँदा बोल्न दिने निर्णय नै गरेर वैशाख 28 मा रविलाई रोकेका थिए। यता प्रष्टीकरण दिए जे पनि गर्न सक्ने भन्दै आएका रविले संसदमै प्रष्टीकरण दिएर राजीनामा दिँदै यो अवसर आफूले मागिरहेको भाष्य त निर्माण गर्ने होइनन्, चर्चा यो पनि छ। यदि त्यसो भए कांग्रेसका कारण संसदमा बोल्न नपाउँदा प्रष्टीकरणको अवसर नपाएकै कारण रविले राजीनामाको नैतिकता नदेखाएको भाष्य समेत निर्माण हुनेछ, जुन सत्ताबाट राजसपालाई हटाउने कांग्रेसको उद्देश्य पूर्तिका लागि लाभदायी नदेखिँदा रविले यही कारण संसदमा बोल्न नपाइरहेका हुन् कि शङ्का गर्ने ठाउँ भने छ।